स्वास्थ्यजन्य फोहोरहरूलाई हामीले व्यवस्थापन गर्नका लागि हामीले अर्बन हेल्थ सेन्टर बनाएसँगै विभिन्न ठाउँमा हामीले प्रयास गरिरहेका थियौँ यो हस्पिटल वेस्टको म्यानेजमेन्ट कसरी गर्ने भनेर, किनभने हस्पिटल वेस्ट हजार्डियस रूपमा पनि एकदमै सङ्क्रमण हुने खालका त्यस्ता वेस्टहरू हुने गर्दछन्, एकदमै सेन्सिटिभ। र त्यसका लागि हामीले काठमाडौँ महानगरपालिकाभित्र सबैभन्दा स्कार्सिटी भनेको ठाउँ, हामीलाई कुनै पनि काम गर्नका लागि खाली ठाउँ चाहियो भने ठाउँ नै छैन, जहाँ जहाँ ठाउँ छ त्यहीँ त्यहीँ व्यवस्थापन गर्ने हो। र त्यसैको लागि हामीले विभिन्न अस्पतालहरूसँग पनि विभिन्न चरणमा सरसल्लाह गऱ्यौँ, हामीले रिक्वेस्ट गऱ्यौँ। यद्यपि त्यो रिक्वेस्ट धेरै चरणमा हुँदा पनि काम सफल भएको थिएन र यसपटक चाहिँ हामीले प्रसुति गृहसँग यो सहकार्य गरिरहेको, जसमा चाहिँ हाम्रा सम्पूर्ण स्वास्थ्य प्रवर्धन केन्द्रका हस्पिटल वेस्टको म्यानेजमेन्ट हुने र प्रसुति गृहको पनि भित्र प्रोडक्सन हुने अथवा भनौँ त्यहाँभित्रका हस्पिटल वेस्टहरूलाई एकै ठाउँमा हामीले व्यवस्थापन गर्ने आज जुन एमओयु गरेका छौँ, यसले हाम्रो वेस्ट म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण पार्ट हो हस्पिटल वेस्ट, र त्यसलाई म्यानेजमेन्ट गर्नका लागि पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यो प्लान्ट हामीले अहिले जति सक्दो छिटो काम स्पिड गरौँ, काम स्पिड गर्दाखेरि बरु ह्युमन रिसोर्स 10 जनाको ठाउँमा 20 जना राखौँ, तर भनेको दिनभन्दा सकभर छिटो काम गरौँ, तर भनेको आज एमओयुमा साइन गरेको अग्रिमेन्ट गरेको दिनभन्दा 1 मिनेट पनि पछि नजाने गरी काम गरौँ, सकभर हामीले अगाडि नै काम गरेर यसलाई थालनी गरौँ भनेर मैले परोपकार प्रसुति गृहलाई यो म्यानेजमेन्ट टिमलाई पनि मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी अहिलेको विद्यार्थीहरू स्कुलमा कुरा गर्ने हो भने अहिले धेरै विद्यार्थीहरूको अहिले समस्या, विभिन्न समस्यामध्ये आँखाको समस्या, त्यो कारण यहाँहरू हामी सबैलाई थाहै छ। अहिले धेरै जस्तो खेल्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, जे ठाउँ भने पनि मोबाइल भइसकेको छ। खाना खाने बेलामा होस् अथवा एकछिन फ्री टाइम होस्, जुन बेलामा पनि स्कुलको स्टुडेन्टहरूले उहाँहरूले मोबाइल त्यत्तिकै धेरै हेरिरहेको हुन्छ र त्यो कारणले गर्दाखेरि आँखाको विभिन्न समस्याहरू आइरहेका छन्। र त्यसैको लागि पनि हामीले एक्सेस टु हेल्थ सर्भिसेसलाई अझ धेरै वृद्धि गर्ने र विद्यार्थीहरूलाई आँखा जाँचको जुन यो आज नेपाल आँखा अस्पतालसँग हामीले एमओयु गरेका छौँ, त्यसबाट 20,000 विद्यार्थीहरू लाभान्वित हुने हुनेछ कम्तीमा पनि, र सँगसँगै आवश्यक परेको खण्डमा उहाँहरूलाई हामीले चस्माको पनि व्यवस्थापन गर्नेछौँ। र यो चाहिँ हामीले पब्लिक स्कुलभित्र, सामुदायिक विद्यालयभित्र मात्र हामी सीमित छैनौँ। यसपटक हामीले सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालयमा पनि हामी जानु आवश्यकता छ, जसमा हामीले काम गर्नेछौँ र त्यो सँगसँगै कम्युनिटी लर्निङ सेन्टरमा पनि काम गरौँ। र यो अहिलेको टाइम भनेको जाँच हुने टाइम हो, विद्यार्थीहरूको आँखा जाँच अहिले आजको भोलि गर्न सकिँदैन होला, तर जाँच सकिने बित्तिकै जुन बिदाको समय हुन्छ नि, त्यो बिदाको समयमा हामीले कम्युनिटी लर्निङ सेन्टरबाट सुरु गरौँ। बिदा हुँदाखेरि कम्युनिटी लर्निङ सेन्टरमा जान सहज पनि हुन्छ र स्कुल सुचारू भएपछि सामुदायिक र निजी विद्यालयमा यसको काम अघि बढाउँ, तर त्यो बिचको समय सदुपयोग गर्नको लागि कम्युनिटी लर्निङ सेन्टरबाट काम अघि बढाउँ, जसका लागि हरेक वडाहरूसँग हामी समन्वय गरेर काम अघि बढाउँ। र अर्को रेड क्रस सोसाइटीसँगको एकदमै महत्त्वपूर्ण पाटो, हामीले प्राइमरी हेल्थ, प्राथमिक स्वास्थ्य सेवा दिनका लागि साँच्चै भन्यो भने यो ट्रेनिङ चाहिँ हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूको लागि, हेल्थ वर्करको लागि हामीले दिँदैछौँ, तर यो ट्रेनिङ चाहिँ हामी जो कोहीले पनि चाहिन्छ। त्यसकारण हाम्रो टिमबाट पनि हेल्थ वर्कर नै हुनुपर्छ जस्तो लाग्दैन, जो कोही पनि अवेर हुन जरुरी छ। कतिपय ज्यान जाने केस हुँदाखेरि पनि सिपिआरको नलेज भएको कारणले गर्दाखेरि ज्यान जोगाउनु भएको, जो चाहिँ हेल्थ ब्याकग्राउन्ड नभए पनि त्यो जानेको कारणले धेरैको ज्यान जोगाउनु भएको उदाहरण पनि हामी माझै छ। त्यसकारण पनि यो प्राथमिक उपचार एकदमै को तालिम एकदमै महत्त्वपूर्ण छ। यसलाई जति सक्दो छिटो हामीले काम अगाडि बढाएसँगै यसबाट हामीले दिएका विविध सेवामा प्रभावकारिता बढ्नेछ। एउटा महत्त्वपूर्ण काम भनेको हामीले घर घरमा 70 वर्षभन्दा माथिका आमा बुवाहरूलाई हामीले जुन घर घरमा सेवा दिइरहेका छौँ, त्यो सेवामा पनि यो ट्रेनिङको प्रभावकारिता देख्नेछ। र त्यो ट्रेनिङ अहिले त्यो घर घरमा दिने सेवा क्रमशः रूपमा दिइरहेका छौँ, सबै 100% घरमा हामी पुगिसकेका छैनौँ। र आज यो फोरमबाट नै यहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने, कोही आमा बुवाकोमा चाहिँ आज भोलि नै आइदिए हुन्थ्यो भन्ने खालको छ भने यहाँहरूले आफ्नो वडामा सम्पर्क गर्नुहोला र हाम्रो टोल फ्री नम्बर छ, हाम्रो कल सेन्टरको नम्बर छ, त्यो नम्बरमा पनि फोन गरेर यो ठाउँमा चाहिँ छिटो सर्भिसको लागि भनेर यहाँहरूले निवेदन गरिदिनु भयो भने हामी त्यो कामलाई पनि सहजीकरण गर्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई मैले अनुरोध पनि गर्न चाहेँ। यति भन्दै यो एमओयु आज जतिवटा गरेका छौँ, यो सहकार्य गर्नुको उद्देश्य के हो भने काठमाडौँ महानगरपालिकाले गर्ने कामहरू, क्षेत्राधिकारहरू थुप्रै छन् र ती सम्पूर्ण कामहरूलाई अझ हामीले प्रभावकारिता बढाउने हो भने त्यही क्षेत्रमा काम गरिरहेका विभिन्न सरकारवाला निकायहरूसँग समन्वय र सहजीकरण र सँगसँगै यो साझेदारी जरुरी छ। र आजको यो साझेदारीले पनि हामीले जति पनि कमिटमेन्टहरू एमओयुमा लेखेका छौँ त्योभन्दा बढी काम गर्न सकौँ। धन्यवाद।